नमस्कार साथीहरू, स्वागत छ यस युट्युब च्यानलमा। मिति 2080 साल माघ 13 गते गण्डकी प्रदेश लोकसेवा आयोगको अधिकृत तहमा सोधिएका विभिन्न महत्त्वपूर्ण वस्तुगत प्रश्न उत्तरहरू लिएर उपस्थित भइसकेको छु। कृपया भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोला। शल्यक्रिया बिना मुटुको भल्भ प्रत्यारोपण पहिलोपटक नेपालको कुन अस्पतालबाट गरिएको थियो? प्रश्न फेरि, शल्यक्रिया बिना मुटुको भल्भ प्रत्यारोपण पहिलोपटक नेपालमा कुन अस्पतालबाट गरिएको थियो? यस प्रश्नको सही जवाब रहेको छ शहीद गङ्गालाल हृदय रोग केन्द्र। अर्को प्रश्न हेरौँ, शाकुन्तल उपन्यासको लेखक को हुनुहुन्छ? प्रश्न फेरि एकपटक, शाकुन्तल उपन्यासको लेखक को हुनुहुन्छ? यस प्रश्नको सही जवाब रहेको छ लक्ष्मीप्रसाद देवकोटा। त्यस्तै अर्को प्रश्न रहेको छ, गाउँपालिकामा कतिवटा वडाहरू रहने व्यवस्था रहेको छ? प्रश्न फेरि, गाउँपालिकामा कतिवटा वडाहरू रहने व्यवस्था रहेको छ? सही जवाब रहेको छ कम्तीमा 5 देखि बढीमा 21 वडाहरू रहने व्यवस्था छ। अर्को प्रश्न, झुम्रा नाच कुन जातीय समुदायसँग सम्बन्धित रहेको छ? प्रश्न फेरि, झुम्रा नाच कुन जातीय समुदायसँग सम्बन्धित रहेको छ? यस प्रश्नको सही जवाब रहेको छ थारू जातीय समुदायसँग सम्बन्धित रहेको छ। त्यस्तै दिएको नदीहरूमध्ये उच्च हिमस्रोत भएको नदी कुन हो? प्रश्न फेरि एकपटक, दिएको नदीहरूमध्ये उच्च हिमस्रोत भएको नदी कुन हो? सही जवाब रहेको छ दुधकोशी। अर्को प्रश्न, नागढुङ्गामा रहेको सुरुङ मार्गको लम्बाइ कति रहेको छ? प्रश्न फेरि, नागढुङ्गामा रहेको सुरुङ मार्गको लम्बाइ कति रहेको छ? सही जवाफ हो 2.688 किलोमिटर रहेको छ। जाइकाको सहयोगमा बनेको हो। गण्डकी प्रदेशमा जम्मा गाउँपालिका र नगरपालिका सङ्ख्या कति रहेको छ? प्रश्न फेरि, गण्डकी प्रदेशमा जम्मा गाउँपालिका र नगरपालिका सङ्ख्या कति रहेको छ? सही जवाफ हो गाउँपालिका 58 र नगरपालिका 26। त्यस्तै कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? प्रश्न फेरि एकपटक, कुमारी हिमाल भनेर कुन हिमाललाई चिनिन्छ? सही जवाफ रहेको छ माछापुच्छ्रे। सबैभन्दा लामो समुद्र किनारा भएको देश कुन हो? प्रश्न फेरि एकपटक, सबैभन्दा लामो समुद्र किनारा भएको देश कुन हो? सही जवाफ रहेको छ क्यानाडा। त्यस्तै बेलायत युरोपियन युनियनबाट कहिले अलग भएको थियो? प्रश्न फेरि, बेलायत युरोपियन युनियनबाट कहिले अलग भएको थियो? सही जवाफ हो सन् 2020 जनवरी 31मा। त्यस्तै फ्रेन्च रिभोल्युसनको नारा के थियो? प्रश्न फेरि एकपटक, फ्रेन्च रिभोल्युसनको नारा के थियो? सही जवाफ रहेको छ स्वतन्त्रता, समानता र भातृत्व। One vision one community one identity कुन अन्तर्राष्ट्रिय संस्थाको नारा हो? प्रश्न फेरि, one vision one community one identity कुन अन्तर्राष्ट्रिय संस्थाको नारा हो? यस प्रश्नको सही जवाब रहेको छ आसियानको नारा रहेको छ। दिएको मध्ये कुन जीवलाई संरक्षित जीवको रूपमा राखिएको छ? प्रश्न फेरि, दिएको मध्ये कुन जीवलाई संरक्षित जीवमा राखिएको छ? अप्सनहरू दिएको थियो अजिङ्गर, सुनगोरो, किङ कोब्रा र घडियाल गोही गरी 4 अप्सन दिएको थियो। सही जवाफ रहेको छ यसको किङ कोब्रा। अर्को प्रश्न, नेपालले विश्व व्यापार सङ्गठन डब्लुटिओको सदस्यता कहिले प्राप्त गरेको थियो? प्रश्न फेरि, नेपालले विश्व व्यापार सङ्गठन डब्लुटिओको सदस्यता कहिले प्राप्त गरेको थियो? सन् 2004 अप्रिल 23मा प्राप्त गरेको थियो। दिएको विकल्पमा कृषिसँग सम्बन्धित नभएको कुन हो भनेर भनेको छ। दिएको विकल्पमा कृषिसँग सम्बन्धित नभएको कुन हो? विकल्पहरू सेरिकल्चर, पिसिकल्चर, पेट्रोकल्चर र अपिकल्चर रहेको छ। सही जवाफ रहेको छ पेट्रोकल्चर। त्यस्तै सारङकोटमा अवस्थित अन्नपूर्ण केबल कारको औपचारिक रूपमा उद्घाटन कहिले भएको थियो? प्रश्न फेरि, सारङकोटमा अवस्थित अन्नपूर्ण केबल कारको औपचारिक रूपमा उद्घाटन कहिले भएको थियो? सही जवाफ हो 2078 फागुन 8 गते। अर्को प्रश्न, असंलग्न राष्ट्रहरूको आन्दोलनको सम्मेलन 2024 कुन देशमा आयोजना भएको थियो? प्रश्न फेरि, असंलग्न राष्ट्रहरूको आन्दोलनको सम्मेलन 2024 कुन देशमा आयोजना भएको थियो? सही जवाफ हो क्याम्पाला, युगान्डा, जनवरी 19 देखि 20 सम्म भएको थियो। आर्थिक सर्वेक्षण 2079-80 अनुसार सबैभन्दा बढी बैङ्कबाट ऋण लिने परिवार कुन प्रदेशको रहेको छ? प्रश्न फेरि, आर्थिक सर्वेक्षण 2079-80 अनुसार सबैभन्दा बढी बैङ्कबाट ऋण लिने परिवार मधेस प्रदेशको रहेको छ। त्यस्तै गरी अर्को प्रश्न, सार्क सचिवालयको उद्घाटन कहिले र कोबाट गरिएको थियो? प्रश्न फेरि एकपटक, सार्क सचिवालयको उद्घाटन कहिले र कोबाट गरिएको थियो? यस प्रश्नको सही जवाब रहेको छ सन् 1987 जनवरी 16मा राजा वीरेन्द्रबाट गरिएको थियो। फेरि पनि अर्को प्रश्न, A Brief Story of Time कसको कृति हो? प्रश्न फेरि एकपटक, A Brief Story of Time कसको कृति हो? यस प्रश्नको सही जवाब रहेको छ स्टिफन हकिङको कृति हो। फेरि पनि अर्को प्रश्न, अन्तरिक्ष यात्रा गर्ने पहिलो अपाङ्ग व्यक्ति को हुनुहुन्छ? प्रश्न फेरि एकपटक, अन्तरिक्ष यात्रा गर्ने पहिलो अपाङ्ग व्यक्ति को हुनुहुन्छ? यस प्रश्नको सही जवाब रहेको छ जोन फल हुनुहुन्छ अन्तरिक्ष यात्रा गर्ने अपाङ्ग व्यक्ति। ग्रीन हाउस इफेक्टमा सबैभन्दा सम्बन्धित ग्यास कुन हो? प्रश्न फेरि एकपटक, ग्रीन हाउस इफेक्टमा सबैभन्दा बढी सम्बन्धित ग्यास कुन हो? यस प्रश्नको सही जवाफ तपाईहरुले अनुमान गर्नुभयो होला, कार्बन डाइअक्साइड ग्यास रहेको छ। त्यस्तै गरी दोस्रो जनआन्दोलनको जिउँदो शहीद मुकेश कायस्थको निधन कहिले भएको थियो? प्रश्न फेरि एकपटक, दोस्रो जनआन्दोलनको जिउँदो शहीद मुकेश कायस्थको निधन कहिले भएको थियो? सही जवाफ हो विक्रम सम्वत 2080 वैशाख 27 गते। नेपालले दिगो विकासको लक्ष्य अनुरूप सन् 2030 सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ? प्रश्न फेरि एकपटक, नेपालले दिगो विकासको लक्ष्य अनुरूप सन् 2030 सम्म गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति पुर्याउने लक्ष्य राखेको छ? सही जवाफ हो 4.9%। त्यस्तै गरी अर्को प्रश्न मन्दिर र अवस्थित जिल्लाहरूको जोडा मिलान रहेको छ, जहाँ चाहिँ मन्दिर र अवस्थित जिल्लाहरू छिम्केश्वरी, तनहु, आलमदेवी, स्याङ्जा, अन्नपूर्ण बेस क्याम्प, कास्की जिल्ला रहेको छ। सहरी विकास योजना अनुसार घर बनाउँदा घडेरीको कति प्रतिशत भाग खुल्ला छोड्नुपर्ने प्रावधान रहेको छ? प्रश्न फेरि, सहरी विकास योजना अनुसार घर बनाउँदा घडेरीको कति प्रतिशत भाग खुल्ला छोड्नुपर्ने व्यवस्था छ? 30%। त्यस्तै शाहकालीन पदहरूमा कपरदार पदको काम के हुने गर्दथ्यो? प्रश्न फेरि, शाहकालीन पदहरूमा कपरदार पदको काम के हुने गर्दथ्यो? सही जवाफ हो कपडा तथा गरगहना व्यवस्थापन गर्ने काम हुने गर्दथ्यो। संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा कुन वर्षलाई मनाएको छ? प्रश्न फेरि, संयुक्त राष्ट्रसङ्घले अन्तर्राष्ट्रिय कोदो वर्षको रूपमा कुन वर्षलाई मनाएको छ? सही जवाफ रहेको छ सन् 2023लाई। त्यस्तै गरी सगरमाथालाई थर्ड पोल भनी कसले नामाकरण गरेका थिए? प्रश्न फेरि, सगरमाथालाई थर्ड पोल भनी कसले नामाकरण गरेका थिए? यस प्रश्नको सही जवाफ रहेको छ माइकल कर्क। अर्को प्रश्नतर्फ जाउँ हामी। जोडा मिलाउनुहोस् दिएको छ, जहाँ गौरवमय क्रान्ति 1688, अमेरिकी स्वतन्त्र सङ्ग्राम 1775, औद्योगिक क्रान्ति 1760, फ्रान्सेली क्रान्ति 1879 रहेको छ। बौद्ध रङहरूको अर्थ रातो बुद्धको रगत, निलो बुद्धको शरीर, पहेँलो बुद्धको अस्थिधातु, सेतो बुद्धको दाँत र कलेजी रङ बुद्धको अन्तर्स्करणसँग सम्बन्धित रहेको छ। यस्तै एक गाउँ एक उत्पादन कुन आर्थिक वर्षबाट सुरु भएको हो? प्रश्न फेरि, एक गाउँ एक उत्पादन कुन आर्थिक वर्षबाट सुरु भएको हो? सही जवाफ हो आर्थिक वर्ष 2063-64। नेपालले कति वर्षमा फलफुलमा आत्मनिर्भर बन्ने लक्ष्य राखेको छ? प्रश्न फेरि, नेपालले कति वर्षभित्र फलफुलमा आत्मनिर्भर बन्ने लक्ष्य राखेको छ? सही जवाफ रहेको छ 7 वर्षभित्र। नेपाल र चीनबीच पारवाहन ढुवानी सम्झौता कहिले गरिएको हो? प्रश्न फेरि, नेपाल र चीनबीच पारवाहन ढुवानी सम्झौता कहिले गरिएको हो? सही जवाफ रहेको छ 2016 मार्च 21। प्रोटोकल 18 केसँग सम्बन्धित छ? प्रश्न फेरि, प्रोटोकल 18 केसँग सम्बन्धित छ? सही जवाफ रहेको छ मानव अधिकारसँग। अर्को प्रश्न, रगतलाई कुन एकाइमा नापिन्छ? प्रश्न फेरि एकपटक, रगतलाई कुन एकाइमा नापिन्छ? सही जवाफ रहेको छ पिन्ट एकाइमा नापिन्छ। संविधानसँग बाजिने कानुन कसले बदर गर्ने अधिकार हुन्छ? प्रश्न फेरि एकपटक, संविधानसँग बाजिने कानुन कसले बदर गर्ने अधिकार हुन्छ? सही जवाफ रहेको छ सर्वोच्च अदालतले। मन्त्री परिषदको निर्णय कसले प्रमाणित गरेपछि कार्यान्वयनमा आउँछ? प्रश्न फेरि, मन्त्री परिषदको निर्णय कसले प्रमाणित गरेपछि कार्यान्वयनमा आउँछ? सही जवाफ रहेको छ मुख्य सचिवले। त्यस्तै अर्को प्रश्न, सन् 1992 मा सम्पन्न पृथ्वी सम्मेलनमा कति देशका राष्ट्र प्रमुखहरू सहभागी भएका थिए? प्रश्न फेरि, सन् 1992 मा सम्पन्न पृथ्वी सम्मेलनमा कति देशका राष्ट्रहरू सहभागी भएका थिए? 117 राष्ट्रका सहभागी राष्ट्र 178। 10 वर्षको मौसम सम्बन्धी प्रतिवेदन कसले प्रकाशन गर्दछ? प्रश्न फेरि एकपटक, 10 वर्षको मौसम सम्बन्धी प्रतिवेदन कसले प्रकाशन गर्दछ? सही जवाफ हो वर्ल्ड मेटेरियोलोजिकल अर्गनाइजेसनले। त्यस्तै अर्को प्रश्नतर्फ जाउँ। नेपालमा कति माइक्रोनभन्दा बढीको पोलिथिन उत्पादनमा रोक लगाइएको छ? प्रश्न फेरि, नेपालमा कति माइक्रोनभन्दा बढीको पोलिथिन उत्पादनमा रोक लगाइएको छ? सही जवाफ हो 40 माइक्रोन।